नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथै नयाँ वर्ष 2083 को तपाईँ सम्पूर्णलाई देश तथा विदेशमा जहाँ रहे पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र चुरोकुरो परिवारको तर्फबाट नयाँ वर्ष 2083 यहाँहरू सम्पूर्णका लागि सुखद बनोस्, हर्षोल्लास बनोस् र यो नयाँ वर्ष 2083 ले खुसी बोकेर ल्याओस्, समृद्ध नेपाल बनोस्, सुखी नेपाली बनुन्। आजको चुरो कुरोको चुरो बहसमा चर्चित ज्योतिषी ओजराज उपाध्याय लोहनीसँग समग्रमा 2083 साल कस्तो रहला, 2083मा नेपालको अथवा नेपाली जनताको भाग्य भविष्य कस्तो रहला र त्यस्ता उलटपुलट उथलपुथलका घटना फेरि देखिने छन् कि छैनन्। 2082 समग्रमा सुखद रहेन। हुन त 2081 को चैत 15मा पनि त्यस्तै घटना घटे, डरलाग्दा घटना घटे। राजनीतिक उथलपुथल 2081 को चैत 15बाटै सुरु भएको थियो। 2082 को भदौ 23 र 24मा आउँदा झन् ठुलो विध्वंस भयो। फागुन 21मा निर्वाचन भएर नयाँ सरकार बनेको छ। बालेन शाह झन्डै दुई तिहाईको जनमतका साथ यो देशको प्रधानमन्त्री बनेका छन् र उनका लक्षणहरू हेर्ने हो भने, उनले गरेका कामका कुराहरू हेर्ने हो भने, जस्तो शपथ खाँदा उनले वैदिक परम्परा अनुसार शपथ खान सुरु गरे, खाए र त्यसपछि उनका कामहरू एकपछि अर्को जनप्रिय र जनताका मन जित्ने हुँदै गएका छन्। र हिजोसम्म आउँदा त उनले महेन्द्र राजमार्ग भनेर फेरि नामाकरण गरेका छन्, जसलाई पूर्व पश्चिम लोकमार्गका रूपले परिचित गराइएको थियो। गणतन्त्र आइसकेपछि संस्कृत र नैतिक शिक्षालाई पाठ्यक्रमबाटै हटाइएको थियो, उनले त्यो पनि सुचारू गर्ने कुरा सङ्केत गरेका छन्। यसले के सङ्केत गर्छ? स्वयं बालेन शाह रहस्यमय छन्, बोल्दैनन्। बालेन शाहको कालो चस्मादेखि कालो पहिरनको अर्कै एउटा सन्देश छ, त्यसको एउटा कारण छ भनेर भनिन्छ। ती सबै कुराहरूको समग्र उत्तर आजको चुरो कुरोको चुरो बहसमा हामी वरिष्ठ ज्योतिषी ओजराज उपाध्याय लोहनीसँग खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा ओजराज उपाध्याय लोहनीज्यूलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ, साथै 2083 सालको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
धन्यवाद हजुरलाई पनि महेश बाबु। र देश विदेशमा रहनुहुने हाम्रा वैदिक सनातनभित्रको वैदिक पञ्चाङ्गलाई स्वीकार गर्नुहुने सबैलाई यो नववर्षको शुभारम्भको यो शुभ समयमा सुख समृद्धि, आनन्द, खुसी र परिणाममुखी देश र जिन्दगी बनोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना र यहाँ स्वयं चुरोकुरो टेलिभिजनको सम्पूर्ण परिवारलाई पनि म टक्राउन चाहन्छु। र सँगसँगै मैले सबैजनासँग यो याचना गर्छु, हामीले धेरै आरोह अपरोहहरू भोगिसक्यौँ, अब अन्य आरोह अपरोहहरू भोग्न सक्ने सामर्थ्य हामीमा सायद अब हराइसकेको अवस्था छ। र जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जहाँ बसेर जस्तो प्रकारको सुख सयल गर्दै हुनुहुन्छ, यो नयाँ वर्षको यो पावन अवसरमा म सबैसँग विनम्र अनुरोध र याचना गर्छु, अरू केही भन्दिनँ, नेपाललाई र नेपालीलाई माया गरिदिनुहोस्, किनभने नेपालले अब माया खोजेको छ, अब नेपालीले द्वन्द्व खोजेको छैन, न नेपालले न नेपालीले। यहाँले भूमिकामा थुप्रै कुराहरू भन्नुभएको छ, पहिरनको कुराहरू, अब त्यो उहाँको व्यक्तिगत
ती कुरामा त हामी आउँला,
चासो होला। अर्को अब विभिन्न खालका सांस्कृतिक कुराहरू, त्यो उहाँको एउटा दृढ सङ्कल्प होला। जे होस्, एउटा विभिन्न खालका आफ्ना तौर तरिकाले, मणगन्ते तरिकाले लहरमा जे जस्ता कुराहरू गरेका थियो, त्यो विकृति र विसङ्गति को अन्त्य गर्नका लागि ग्रहले सुरुवाती 2079मा गरेको थियो, त्यसको विधिवत रूपमा अन्त्य 2072मा 82मा गरेको थियो। र अहिले जो जे जति बने पनि 82को नकारात्मक भित्रको सकारात्मक ऊर्जाको परिणाम र त्यो परिणामबाट हर्षोल्लासका साथ बालेनमाथि खनिएको जनविश्वास, त्यही जनविश्वासको आधारमा नेपाली जनताले बनाएको उहाँ नवनिर्वाचित युवा प्रधानमन्त्री र उहाँले गर्ने कामहरू युगान्तकारी, फलदायी, लाभदायी, जनअनुमोदित, जसरी उहाँलाई जनताले जुन विश्वास गरेको छ त्यो विश्वासलाई कायम गर्ने र जनअनुमोदनलाई सम्मान गर्ने खालको हुनुपर्छ। र एक आध कुराहरू यी सामान्य पनि हुन् र फेरि राम्रै र ठुला कुराहरू पनि हुन्। देश निकै जटिल अवस्थामा छ, त्यो सम्पूर्ण लाई समेटेर र खराब भनिएका र गनिएकाहरूलाई समाप्त गर्दै असल जुन कुनै कुनामा जहाँसुकैबाट उदयमान हुन् तिनलाई समेटेर राष्ट्र निर्माणमा प्रतिबद्ध भएर अगाडि बढ्नु उहाँको जिम्मेवारी हो। गर्दै हुनुहुन्छ, यहाँले भन्दै हुनुहुन्छ, म त कोठाभित्र छु। हामी अरू नयाँ वर्षमा उहाँलाई शुभकामना दिउँ, अरू सफलता प्राप्त होस् र उहाँले अरू धेरैभन्दा धेरै प्रगति र उन्नति देशका लागि गर्नु सफल हुनुहोस् भन्ने हामी कामना गर्छौँ।
अब सुरुवात गरौँ न। 2082 समग्रमा राम्रो देखिएन। किन देखिएन भने ठुलो जनधनको क्षति भयो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, संसद भवन जल्यो, जल्न नहुने कुराहरू हाम्रा ऐतिहासिक धरोहरहरू जले, त्यो पक्कै पनि दुःखद कुरा हो। सम्भवतः यस्तो वितण्डा र यस्तो विध्वंस, यस्तो धरोहरहरू जल्ने यसअघि अब दुर्घटनाग्रस्त तरिकाले 30 सालमा सिंहदरबार जल्यो होला, अरू अरू कुरा भयो होला, यो स्थिति भएको थिएन, यो बेहोर्यो। समग्र 2082 फर्केर हेर्दा उथलपुथलको वर्ष भयो, भयानक उथलपुथल भयो, अचम्मका दृश्यहरू हाम्रा अगाडि देखिए। अब 2083 वैशाखको 2 गते आज हामी संवाद गर्दैछौँ। आउने 2083 को अन्तिम चैत मसान्तसम्मको स्थिति के देख्नुहुन्छ?
एक शब्दमा त राम्रो छैन।
फेरि सुरु भइगयो फेरि।
एक शब्दमा होइन। अब ग्रह हेर्ने मान्छेले त तपाईँको मौसम हेरेर कुरा गर्न मिलेन नि। ग्रह हेर्ने मान्छेले त ग्रहकै कुरा गर्नु, एक शब्दको कुरा गर्दैछु मैले। तर यसलाई घनीभूत रूपमा यसलाई अनुसन्धान गरेर हेर्दाखेरिमा चाहिँ यो वर्षको परिणाम त राम्रो वर्ष हो भन्न सकिने हुन्छ। तर के छ त भने वर्तमान रौद्रनाम संवत्सरबाट यो वर्ष आरम्भ भएको छ।
रौद्रनाम संवत्सर,
रौद्रनाम संवत्सर भनेको चाहिँ संवत्सरहरूमा अलिकति यो अलि अनियन्त्रित संवत्सर हो। यसले चोरी चकारी लुटपाट अराजकताहरू बढी निम्त्याउँछ। अन्त यो नै सबै कुरा होइन। र म यहाँलाई के निवेदन गरौँ उमेश बाबु हजुरलाई भने, देश समृद्धिमा जानको लागि मुख्य आधार मेरुदण्डका रूपमा रहने तिनवटा कुरा हुन्छन् सुरुवातीको विकासको चरणमा। एउटा कूटनीति, अर्को अर्थनीति, अर्को सुरक्षा नीति, थप चौथो हुन्छ न्याय निष्पक्षता। यो चारवटा पक्ष भयो। त्यसको पाँचौँ पक्ष चाहिँ के हो भने मुख्यभन्दा सहायक दुईवटा पक्षमा चाहिँ मेलमिलाप, समन्वय र सहकार्य हो। अब यहाँनिर वर्ष अब हामीले कुरा गर्दा ग्रह आरम्भ हुँदाखेरि पहिले हामीले यो रौद्रनाम संवत्सरको कुरा गऱ्यौँ। रौद्रनाम संवत्सरले वितण्डा त मताउँछ, वितण्डा मचिँदा त 2082 नै मच्यो।
त्यो बेला के संवत्सर थियो हाम्रो 82मा?
अनि त्यो संवत्सरले थियो, त्यो शनि मङ्गलको समन्वय थियो, परस्पर दृष्टि थियो। र 79देखि हामी जुन कुरा गर्दैथ्यौँ, किनभने क्रमशः क्रमिक रूपमा भ्रष्टाचारी, अत्याचारी, दम्बीहरूको अन्त्य गर्ने क्रमको सम्पूर्ण विधिवत समर्पण समाप्तिको वर्ष थियो र 82, त्यसैले त्यो समाप्त गरेर नयाँ उदय गरेको हो। यो उदय 79 सालकै हो, यो क्रमशः अगाडि बढ्दै गएको हो।
बिजारो पनि 79मै भयो। यहाँले पटक पटक भन्दै आउनु भएको थियो, खोइ किन भएन, खोइ किन भएन, टोयलेटबाट शौचालयबाट फर्केपछि हातमा किटाणु हुन्छ है, शौचालय गरेपछि साबुन पानीले धुनुपर्छ भन्दा खोइ किन देखिएन किटाणु भने जस्तो हो।
79कै हो, 79मै भएको हो।
यहाँलाई धेरैले प्रश्न सोधे, खोइ किन भएन ओजराज लोहनीले भने, खोइ किन भएन भन्थे, भयो है।
होइन, त्यो पाइन्छ, प्रश्न गर्न पाइन्छ। अनि हामी सार्वजनिक मान्छे, हजुर सञ्चारकर्मी, हामी यहाँहरूको माध्यमबाट जनता माझ जाने मान्छे, प्रश्न गर्न पाइन्छ। गरेका प्रश्न जस्तोसुकै प्रकारका प्रश्नहरू हुन्, हामीले सुन्नुपर्छ। जसले गाली धेरै पाउँछ मान्नुहोस् त्यो शक्तिशाली मान्छे हो, किनभने शक्तिलाई नै त हो नि प्रहार गर्ने। र अब म यहाँ कुरा गर्दैछु, त्यतातिर अहिले हामी नजाउँ, हामीले त्यसको लागि चाहिँ बरु छुट्टै अरू चिन्तन मनन गर्नु पर्ला। अहिले हामी ग्रहकै कुरामा संवत्सरको त सामान्य हो, त्यसले पुरा रूपमा बहुत होइन।
संवत्सरको कुरा गर्दै
अर्को तिनवटा चाहिँ जबरजस्त पक्षहरू हुन्छन्। जो वर्षको राजा हुन्छ तिनको महत्त्वपूर्ण भूमिका हुन्छ र मन्त्री सम्पूर्ण अधिकार प्राप्त हुन्छ। ग्रहमण्डलका मन्त्री,
अहिले राजा के छ, मन्त्री के छ?
मन्त्री मङ्गल छन्, बृहस्पति राजा छन्।
राजा छ।
बृहस्पति भनेको धर्म, नीति, न्याय, निष्ठा, इमान, नैतिकता र शिक्षाको अधिपति हो। मूलत शिक्षा र सन्तानको अधिपति हो, व्यक्तिको लागि भन्दा, देशको लागि भन्दा देशको सन्तानको अधिपति हो। देशका सपुतहरू बृहस्पतिको प्रभावमा देश निर्माणका लागि, देशको विथिति विसङ्गति विकृतिको अन्त्यको लागि र बौद्धिक व्यक्ति, बौद्धिक तन्त्र जो शिक्षित हुन्छ त्यही बौद्धिक हुन्छ, ती व्यक्तिहरू सुसङ्गठित भएर जुन चाहिँ नि परिणाममुखी कार्य गर्नको लागि अग्रसर गराउने ग्रह हो। र अर्को भनेको के छ भने मङ्गल मन्त्री।
मङ्गल मन्त्री।
मङ्गलको सम्बन्ध जमिनसँग हुन्छ, आगोसँग हुन्छ, हात हतियारसँग हुन्छ, सुरक्षा संयन्त्रसँग हुन्छ।
भने यो दुईटाको संयोजनले के नतिजा आउँछ?
अब गुरुको आज्ञा अब नीतिगत हिसाबले चाहिँ प्राय गरेर सेनापतिले मानेको हुन्छ भन्ने मान्यता हो। तर कहिलेकाहीँ के भइदिन्छ भने सेनापति अनियन्त्रित भइदिन्छ, अथवा अब मन्त्री त सेनाको अधिपति भए अनि त्यहाँनिर सुरक्षा संयन्त्र चाहिँ अलिक बढी आकर्षित, कहिलेकाहीँ एक कदम अगाडि बढ्न सक्छ भनेर सचेत हुनु पर्यो।
भने सुरक्षा अङ्ग आकर्षित हुन सक्छ भनेको सेना आकर्षित हुन सक्छ, सैन्य शक्ति भनौँ न,
आउन सक्छ। अब सेना सुरक्षा संयन्त्र हामी यसरी जोडौँ, त्यो आकर्षित हुन सक्छ र कहिलेकाहीँ राज्य सञ्चालकलाई अवज्ञा गर्न सक्छ भन्ने एउटा पक्ष भयो। यो त राजा र मन्त्रीको कुरा भयो। फेरि अनि अर्को मुख्य आधार भनेको चाहिँ हजुरको के हुन्छ भने वर्ष लग्न भनेर हामी भन्छौँ, सबैभन्दा बलियो आधार चाहिँ त्यो हो। अब वर्ष लग्नको कुरा गर्दाखेरि चाहिँ के छ त हजुरको भने वर्ष लग्न कर्कट लग्न परेको छ। कर्कट लग्नको स्वामी ग्रहण योग बनाएर मृत्यु स्थान अथवा आठौँ स्थानमा गएर बसेका छन्। र अनि फेरि अर्को महत्त्वपूर्ण कुरा के छ भने वर्षको राशिदेखि 12औं भावमा बृहस्पति राजा अनि वर्षको लग्नदेखि 12औं भाव राशिदेखि 8औं भावमा छन् र यिनी जेठको 18 गतेसम्म बस्छन् हो। त्यो समयसम्म भने अलिकति अप्ठ्यारा दिनहरू चल्छन्। अर्को चाहिँ के छ भने कालसर्पयोगको वर्ष आरम्भ छ। कालसर्पयोगको मतलब हो ज्योतिषशास्त्रमा बताइएको कुरा हो, प्राय गरेर उतार चढाव धेरै आउँछ भन्ने हो। त्यो उतार चढावको एउटा डर पनि यहाँनिर हुन्छ। यी सम्पूर्ण आयामलाई जोडिसकेपछि अनि के हुन्छ त भने अहिले देशको चौथा भावमा राहु छन् र राज्य भावमा केतु छन्। ग्रहण योग बनाएर राज्य आरम्भको वर्ष आरम्भको ग्रह सुरु भएको छ र त्यही ग्रहण योग चाहिँ देशको चौथा भावमा गएर बनेको छ। यहाँनिर के हुन्छ त भने फेरि हिजोका दिन जस्तो भुलुक्क कतै भुल्केर चाहिँ नि आन्तरिक द्वन्द्वहरू बढ्छ कि भनेर संयमित हुनका लागि एउटा पक्ष त्यो हो। त्यो आगामी मङ्सिर 19 गतेसम्म बस्छ र त्यसले चाहिँ के हुन्छ भने अकस्मात कुनै अप्रिय घटनाहरू निम्त्याउन सक्ने हुन्छ। र अर्थतन्त्रमा यस्तो दिन आउन सक्छ, राष्ट्रले चाहिँ नि अत्तालिने अवस्था पनि आउन सक्छ, त्यति कमजोर भइदिन्छ अर्थतन्त्र। किनभने त्यो वर्ष लग्नको 12औं भावमा भाग्येश ग्रह बृहस्पति राशि स्वामीको आधारबाट हेर्दाखेरि नेपाल राज्यको राशिदेखि 8औं भावको बृहस्पति अनि चौथा भावमा ग्रहण योग बनाएर वर्षारम्भ भएको चन्द्रमा, यसले चाहिँ के गरिदिन्छ भने आन्तरिक शक्तिहरू, अर्थतन्त्र कमजोर र अनि आम नागरिकहरू अराजक बन्न सक्छन्, किनभने उल्टो सोचिदिन सक्छन्, सुल्टो कुरालाई चाहिँ उल्टो सोचिदिन्छ, राहु त उल्टो हिँड्छ।
भनेको अर्थतन्त्र कमजोर हुने सम्भावना।
र अनि एवं प्रकारले हेर्दाखेरि चाहिँ के छ भने प्रशस्त अप्ठ्याराहरू, पर्याप्त अप्ठ्याराहरू र सङ्कटहरू पनि छन्। तर पनि फेरि अन्त्यमा गएर के छ त भन्दा यो दुईटै राजा र मन्त्री चाहिँ नेपाल देशका हितमा छन्। त्यसले गर्दाखेरि वर्तमान सत्ताले जनविश्वासलाई कायम राखेर विकृति विसङ्गतिको विरुद्धमा निर्भम भएर जाँदा प्रशस्त कठिनाइको सामना गर्नुपर्छ र ऊ अगाडि बढ्नको लागि कसैले रोक्न सक्दैन। अब भनाइ र गराइ दुई थरी देखियो र कथम कदाचित भने चाहिँ फेरि समय पछाडि फर्किँदैन, कसै न कसैले चाहिँ नि नेतृत्व गर्छ र देश चाहिँ अगाडि बढ्छ। यो चाहिँ सुखद पक्ष हो।
भने कसैले कसैले नेतृत्व भनेपछि चुनाव भएर झन्डै 2/3 मतसहित बालेन शाह नेतृत्व
है उहाँलाई छँदैछ यो त, उहाँसँग त हामीले कुरै गर्यौँ। उहाँलाई निर्मम भएर अगाडि बढ्नको लागि समयले यो आज दिएको होइन, उहाँलाई यो जनअधिकार 2072 को विकृति र 82को विसङ्गति र त्यो एउटा त्यो भुइँचालो याद आइरहन्छ।
82 72मा धेरै गइरहनु भएको छ गुरु, कारण के हो?
2082को यो चाहिँ के हो भने त्यो ग्रहले ल्याएको र दिएको जिम्मेवारी हो। त्यो ल्याएको जिम्मेवारी पुरा गर्नु भएन भने जसरी ल्याएको छ त्यसरी फालिदिन सक्छ।
हो, अब यहाँ आयो, त्यो जिम्मेवारी पुरा गर्ने उहाँको कुण्डलीले देखाउँछ कि देखाउँदैन?
उहाँको सार्वजनिक भएको कुण्डलीमा ती सम्भावना
हो, अब जाउँ त्यो, अब यहाँले जुन जिम्मेवारीको कुरा गर्नुभयो नि, यो हुनैपर्छ, बीजारोपण भएको छ, बालेनले भन्दा पनि ग्रह दशाले पार्यो, बालेन नेतृत्वमा आउनुभयो। अब दुईटा सङ्कट छन्, जेठ 18 र मङ्सिर 19। उहाँले त्यो बिचमा निर्ममतापूर्वक काम गर्नु भएन नि, जसरी आउनुभयो त्यसरी फ्याँकेर अर्को आउनेछ भन्नुभयो नि, उहाँको कुण्डलीले के भन्छ?
कुण्डलीले चाहिँ उहाँको मलाई थाहा छैन, जसले तपाईँहरू जस्तै सञ्चार माध्यमबाट प्रस्तुत भएको र एउटा मित्रले मलाई अमेरिकाबाट पठाउनु भएको जन्म कुण्डलीमा चाहिँ त्यो क्षमता चाहिँ उहाँसँग छ, यदि त्यो कुण्डली सही हो भने होइन।
छ।
तर त्यो कुण्डली सही हो कि होइन त्यो मलाई थाहा छैन, किनभने मैले उहाँको परिवार र उहाँलाई भेटेर उहाँको जन्म कुण्डली लिएको छैन। जस्तो उहाँको त्यहाँ वृक्ष राशि बनाएको छ, अब बालेन भन्ने राशिले पनि वृक्ष राशि हुन्छ, अथवा कसैले त्यो बालेन भन्ने नामले बनाएको हो, अथवा चाहिँ त्यो उहाँको जन्म कुण्डली नै पूर्व निर्माण भएको हो, त्यो मैले जान्न सक्ने कुरा भएन। तर यदि त्यो कुण्डली उहाँको जुन प्रचार गरिएको कुण्डली छ भने चाहिँ त्यो चाहिँ
उहाँले त्यो निर्मम भएर आउने समस्याको समाधान गर्न सक्नुहुन्छ
धेरै अप्ठ्याराहरू आउँछन्। आठौँ स्थानमा चन्द्रमा छ उहाँको, आर्थिक सङ्कटहरू प्रशस्तै आउँछन्, उहाँ स्वयंलाई पनि, देशलाई आउनु उहाँलाई आउनु त हो नि।
देशलाई?
अनि त्यसपछि अब स्वास्थ्य समस्याहरू पनि आउँछन्। आठौँमा चन्द्रमा, आठौँको चन्द्रमा भनेको आफैमा चाहिँ कहिलेकाहीँ माथि पुर्याएर तल झार्ने पनि हो।
बालेनको
र उहाँले प्रत्येक पल र प्रत्येक पाइलाहरू सोचेर जानेर बुझेर अरूको विश्वासमा होइन, आफू अग्रसर भएर काम गर्नुभयो भने ग्रहले त देशलाई अगाडि बढाउनलाई रोक्ने भएन, त्यसको जस लिने नलिने चाहिँ उहाँको हातमा रह्यो।
यहाँले पटक पटक भन्नुभएको छ शेरबहादुर देउवा आफै ज्योतिष हुन्, होइन? केपी ओली आफै ज्योतिष हुन्, लोकेन्द्रबहादुर चन्द आफै ज्योतिष हुन्,
केपी ओली आफै होइन, उहाँ त बाउ ज्योतिष,
अनि उहाँ पनि अलिअलि यसो ज्योतिषी
त्यो चाहिँ उहाँले गफ दिने, उहाँ गफ दिने बानी हो। तर शेरबहादुरजी, मरिचमान सिंह, लोकेन्द्र बहादुर चन्द, खिलराज रेग्मीहरू चाहिँ यिनीहरू राम्रा ज्योतिष हुन् उहाँहरू, अनि अनुभव भएका।
लोकेन्द्रबहादुर चन्द उहाँहरू आफै ज्योतिष, अनि उहाँहरू राम्रा ज्योतिष भए पनि आफूले त्यो यसमा फुकी फुकी हिँड्ने मिलाउने भन्ने त उहाँहरूलाई पनि थाहा थियो होला। अहिले आएर बालेन शाह पनि ज्योतिष भन्ने कुरा चर्चा छ। उहाँ काठमाडौँ महानगरको मेयर भएर मेयरको कुर्सीमा बस्दा उहाँको कुर्सी पनि फरक खालको, उहाँको पहिरन कालै चस्मा लाउनुहुन्छ, कालै टोपी लाउनुहुन्छ, कालै दौरा सुरुवाल, त्यो सरकारी पहिरन भनेर पोसाक भनेर लाउनु पर्ने एउटा निश्चित मापदण्डै छ। त्यो कालो लगाएको त हामी कि राजा महेन्द्रले लगाएको देख्थ्यौँ, होइन, कि उहाँले लगाएको सबै कालो लाउनुहुन्छ। यो के हो? उहाँ आफै ज्योतिष भन्ने उहाँले केही कुराहरू मनन गरेरै गर्नुभयो होला नि।
होइन अब उहाँ होइन, अब यस्तो छ उहाँको, उहाँ ज्योतिष हो कि होइन त उहाँलाई सोध्नु पर्यो, मलाई सोध्ने कुरा भएन, होइन बुझेँ, उहाँलाई नै सोध्नु पर्यो होइन।
अनि अरूले भन्छन् कि यसो चर्चा।
तर कुरो के छ भने अब उहाँको लाउने लुगा, उहाँले खाने कुरा भनेको उहाँको निजी मामला हो, त्यहाँ हामीले हस्तक्षेप गर्नु होइन।
तर अब उहाँ निजी हुनु भएन नि त।
त्यो त्यस्तो त त्यो एउटा देशको प्रधानमन्त्री भन्दा उसले आफूलाई मन लागेको कुराहरू लाउनु नपाउने मान्छे
ल ठिक छ, उहाँको त्यो आफ्नो एउटा स्वतन्त्रता भयो।
हजुर
अब मलाई भनिदिनुहोस् कि कालो पोसाक किन लाउँछ मान्छेले? कालो के को प्रतीक हो? अब हामीले भन्छौँ शनिको प्रतीक हो भन्छौँ, कतिले कतिले देवीको आराधना गरे भन्छौँ। कालोसँग त एउटा कुरा जोडिएको छ नि त।
होइन। कालो वस्त्रबाट उपासकहरूको हिसाबले, ज्योतिषको हिसाबले हेर्दाखेरि त्यो नितान्त शनिसँग निर्भर हो। शनि ग्रहलाई प्रभावशाली बनाउनुको लागि बलियो भए अझै प्रभावशाली बनाउने, कमजोर भए बलियो बनाउनुको लागि प्रयोग गरिने हो। त्यो रङ शनिको हो। अब यता हामी अघोर तन्त्रमा पुरै कालो लुगा लगाइन्छ अघोरी साधना गर्नेहरूले भने, अर्को हाम्रो यता अब जस्तै भैरवको साधना गर्नेहरूले पनि त्यो लगाउँछन्, र सँगसँगै अर्को फेरि भैरवीकै साधना गर्नेहरूले पनि लगाउँछन्, र अर्को फेरि के छ भने धुमावतीको साधना गर्ने साधकहरूले पनि त्यो पहिरनहरू लगाउँछन्। त्यो चाहिँ कालो वस्त्रको वास्तवमा चाहिँ के हो भने नबदलिने रङ भन्ने हो खास।
किनभने कालो बदलेर अर्को कुनै रङ हुँदैन, अन्य रङ बदलेर कालो मिसाउँदा अरू कालो हुन्छन्, तर कालो कालै रहन्छ। एक अर्को समानता भन्ने पनि हो त्यसको भनाइ। अर्को भनेको निर्मम पनि हो। त्यसो भएर कृष्ण कालै भएर कालो कृष्ण भने होइन कि कृष्ण मतलब संस्कृतमा कालो हो भने कृष्ण चाहिँ के हो भने उनी सबैलाई समान रूपमा हेर्थे र विकृति र विसङ्गतिको अन्त्य गर्नुपर्छ भन्ने सोचमा लाग्थे। त्यसले कृष्ण बनायो। कालो वस्त्रको ज्योतिषमा शनि बाहेक अरू कुनै क्षेत्रमा छैन। म अलिकति साधनामा विश्वास राख्ने भएको हुनाले अलि सुने बुझेको चाहिँ के हो भने यही अघोर तन्त्रमा अनि अघोर तन्त्रमा सबै ठाउँमा त हुँदैन, जस्तै देवीको साधना गर्नेहरूले प्राय गरेर रातो लाउँछन्, अनि अब विष्णु भक्तहरूले प्राय सेतो नै प्रयोग गर्छन्, शिव भक्तहरूले प्राय पहेँलो प्रयोग गर्छन्।
तन्त्र मन्त्रमा कालो चाहिँ अघोर तन्त्र
कालो अघोरमा मात्रै छैन, भैरव साधना गर्नेले पनि कालो लाउँछन्, अनि भैरवी साधना गर्ने त भैरवको प्रतीक अथवा प्रकृति रूप भनेर भनिन्छ, त्यसमा पनि लाउँछन्। र अर्को के छ भने फेरि इस्लाम साधकहरूको पनि प्राय कालो वस्त्र, गोडामा कालो डोराहरू लगाउने हुन्छ। अब त्यो उहाँले कसरी लाउनु भएको त्यो उहाँको सोख पनि हुनसक्छ, उहाँको त्यो साधनाको कुरा पनि हुनसक्छ। तर उहाँको विधि व्यवहारलाई हिजो अस्तिका दिनमा के लाउने भने पुरातात्विक र धार्मिक, सांस्कृतिक र हाम्रा ऐतिहासिक पक्षहरूलाई पक्षपोषण गर्दै आउनुभएको, त्यसलाई जीर्णोद्धार गर्दै आउनुभएको, अपहरण भएकोलाई पुनर्स्थापित गर्दै आउनुभएको हुनाले उहाँ स्वयं उहाँको जिन्दगी साधक पनि हुनसक्छ, त्यो उहाँमै निर्भर रहने कुरा भयो।
भनेपछि जुन समस्या देख्नु भएको छ नि यहाँले यो वर्षमा, त्यो समस्या र बालेनको कुण्डली एक आपसमा भिडाउने हो भने त्यो समस्यालाई निस्तेज पार्न सक्ने कुण्डली उहाँसँग छ।
उहाँ निर्मम भएर प्रतिबद्ध हुनुभयो भने उहाँलाई त्यो बल चाहिँ छ।
तर तपाईँले देख्नुभयो कि उहाँको व्यक्तिगत अर्थतन्त्रदेखि ल्याएर मुलुककै अर्थतन्त्र पनि दयनीय अवस्थामा पुग्ने यहाँले सङ्केत गर्नुभयो,
उहाँको भन्ने मैले देशको एउटा अर्थतन्त्रले प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्छ भन्ने कुरो, उहाँको आफ्नो व्यक्तिगत सम्पत्ति त कति छ के छ मलाई अप्ठ्यारो पर्छ अहिले खैर त्यो उहाँको कुरामा स्वास्थ्य अब आठौँको चन्द्रमाले स्वास्थ्यलाई प्रतिकूल प्रभाव पार्छ भन्ने हो।
देखाइसक्नुभयो नि त्यो त। अनि उहाँको स्वास्थ्यको पनि यहाँले कुरा उठाउनुभयो कि बिरामी हुने योग हो।
अब स्वास्थ्यमा केही कुराहरू विशेष गरेर चाहिँ अब त्यो मृगौलासँग सम्बन्धित कुराहरू आउन सक्ने हुन्छन्, त्यो छोडौँ, त्यो हरेक मान्छे हुन्छ, त्यसलाई हामी त्यो नजाउँ। उहाँको जन्मकुण्डली हेर्दाखेरि चौथा राहु हुन्छ, उहाँलाई सबैभन्दा आफ्नो कारणले नभएर उहाँ यदि उहाँ निर्मम हुनु भएन भने आफ्ना सहयोगीको कारणले अप्ठ्यारामा पर्न सक्नुहुन्छ, किनभने चौथा राहु छ उहाँको।
भनेपछि अब सहयोगीको भनिसकेपछि एउटा कुरा गरिहालौँ, उहाँहरूको सुरुवातमै अलिअलि बाहिर मिडियालाई ट्रायल गर्ने, अलिअलि रमाइलो गर्ने, अलिअलि समाचार लेख्ने बनिरहेको छ। हिजो मात्रै अमेरिकाको एउटा प्रतिवेदन सार्वजनिक भएको छ, रवि र बालेनको सम्बन्ध स्वार्थले जोडिएको सम्बन्ध हो यिनीहरूको भनेर त्यो आयो। त्यसलाई अहिले दन्तबजान गरिरहेछन् सामाजिक सञ्जाल अथवा सञ्चार माध्यममा। एक अर्को उपसभामुखको विषयमा बालेन र रविको बिचमा असहमति भन्ने कुरा आइरहेछन्, मन्त्री हटाउने विषयमा बाहिर प्रोपोगन्डा गरिरहेछन्, हो के त्यो कसैलाई थाहा छैन। अब तपाईँले उहाँकै सहयोगीबाट भनेपछि अहिले बालेनको सबभन्दा सहयोगी भनेको त रवि हुनुहुन्छ, पार्टीको सभापति पनि हुनुहुन्छ, उहाँहरू दुईजनाको कुण्डली यहाँसँग छ, त्यो दुईजना कुण्डली भिडाउँदा कसको सहयोग नपाउने भन्न खोज्नुभयो?
त्यो त अब हजुरको भनाइसँग सत्यता भएन, मसँग दुईजनाको नै छैन, भरपर्दो त बाल प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू होइन।
रविको छैन, तर रविको पनि केही न केही थाहा त छ नि नामको हल्ला।
अब हल्लाको भर हामीले कुरा गर्नु भएन। एउटा कुरा के भन्न सकिन्छ भने उहाँको सहयोगी भन्ने बित्तिकै हामीले रविलाई मात्रै हेर्नु भएन, उहाँको जुन चाहिँ मन्त्रीमण्डलको टिमभित्र पनि उहाँलाई असहयोग हुनसक्छ, नम्बर एक। नम्बर दुई के छ भने वर्ष आरम्भको समयमा हजुरको चाहिँ वर्षको भाग्य भावमा नीच बुधका साथमा मङ्गलसँग शनि गएर बसेको छ, उहाँलाई असहयोगी न्याय क्षेत्र पनि बन्न सक्छ होइन। अनि त्यसपछि उहाँलाई असहयोगी गएर त्यो सहयोगीभन्दा बाहिर अब आन्तरिक भनेको चाहिँ पार्टी हो, त्यहाँबाट पनि हुनसक्छ। तर यी सबैलाई चिर्न सक्ने क्षमता चाहिँ उहाँले आफूलाई आफूमा निर्माण गर्नुपर्छ र उहाँ अगाडि बढ्नको लागि समयले उहाँलाई मौका पनि दिएको छ र देशले अघि बढ्ने जमर्को गरिसकेको छ, यो रोक्न सक्दैन। त्यसको जस उहाँले लिनु भइदिए र पुनः फेरि क्रान्ति नभइदियो भने आम नेपाली हर्ष र खुसी मनाउन पछि पर्दैनन् जस्तो मलाई लाग्छ।
जस्तो सहयोग नपाउने सम्भावना चाहिँ उहाँको
आउँछन् अब आरोह अवरोहण
आउँछन्, रविको सहयोग चाहिँ उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न?
होइन, अब
उहाँहरूको सम्बन्ध यस्तै सुमधुर भएर यो वर्षान्त मात्रै होइन क्या, यो चुनाव आउने अर्को 5 वर्षपछि आउने चुनावसम्म उहाँहरूको सम्बन्ध यस्तै सुमधुर भएर जाला अगाडि? राजनीतिक प्रश्न होइन है, मैले उहाँहरूको कुण्डलीको हिसाबले सोधेँ।
कुण्डली त उहाँको अर्को थाहा छैन। अब बालेनजीलाई त्यस्तो पूर्ण रूपमा सहयोगीहरूको साथ अन्त्यसम्म मिल्छ भने बालेनजीको कुण्डलीले चाहिँ भन्दैन। राहु भनेको उल्टो ग्रह हो, उहाँको चौथा राहु छ प्रस्तुत भयो कुण्डलीमा, र फेरि उहाँले सत्ता आरोहण गर्नुभएको छ, फेरि चौथै राहु भएको अवस्थामा, ग्रहण योग भएको अवस्थामा, फेरि उहाँले शपथ खानुभएको छ कालसर्पयोगमा। यी यावत कुराहरूले उहाँलाई प्रशस्तै चुनौतीको सामना गर्नुपर्ने हुन्छ। र सबैभन्दा ठुलो समस्या उहाँलाई तिनवटा क्षेत्रले बढी पार्छ, एउटा कूटनैतिक क्षेत्रले, एउटा अर्थतन्त्रले, एउटा सुरक्षा संयन्त्रले, अझ त्यसमा
न्याय
थपिने न्याय क्षेत्रले अब अप्ठ्यारो पार्न सक्छ। तर उहाँको जन्मकुण्डली जुन प्रस्तुत भएको छ त्यो क्षमतावान छ, उहाँले यो सबै चिर्न सक्नुभयो भने उहाँ एउटा राष्ट्रिय हिरो बन्नुहुन्छ।
सक्नुभयो भने सक्नुहुन्छ कि सक्नुहुन्न?
अनि अब अप्ठ्यारो छ, अब त्यो त्यही हो,
सक्नुभयो भने आयो कि कुरो, सक्नुहुन्छ कि सक्नुहुन्न फेरि मैले पाएन क्या उत्तर।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। उत्तर त्यहाँभन्दा बढी उहाँलाई प्रशस्तै चुनौतीहरू आउँछन्।
अलिकति स्पेस राखेर बोल्ने क्या ज्योतिषहरू प्राय, अब यस्तो होला सम्भावना भनेर बोल्दैछ भए ठिकै छ, नभए पनि ठिकै छ भन्नेमा
होइन होइन, अब यस्तो हुन्छ, हेर्नु त्यस्तो होइन, त्यस्तो पनि होइन, त्यो तपाईँहरूको बुझाइ हो, हामी त्यसरी भन्दैनौँ। नर्मली के हो भने हामीले बुझ्नुपर्ने होइन, हामी जनताले त
मैले खोजेर आम जनताले खोजेर उत्तर के हो भने बालेनले सक्नुहुन्छ सक्नुहुन्छ, सक्नुहुन्न सक्नुहुन्न,
अब मङ्सिरसम्म गाह्रो छ, त्यो कटाउनु भयो भने सहिलो हुन्छ,
मङ्सिरसम्म गाह्रो।
मङ्सिरसम्म अप्ठ्याराहरू आउँछन्।
तर अहिले त त्यस्तो अप्ठ्यारो देखिया छैन, उहाँ त भटाभट।
होइन, अहिले त भर्खर के भएको छ र, सुरु नै भएन, हामी नयाँ वर्षको सुरुमा कुरा गर्दैछौँ होइन र।
मङ्सिरसम्म अप्ठ्यारो भने के सत्ता नै जाने?
त्यो सत्तासम्म चाहिँ अहिले नै भनि नहालौँ
के त हजुरले भन्नु खोजे मङ्सिरसम्म अप्ठ्यारो?
होइन। अप्ठ्यारो भने त्यही विभिन्न खालका आरोह अवरोहहरू आउने, गर्न लागेको कुरा गर्न नदिने, अब जुलुस आन्दोलनका सामना गर्नुपर्ने थुप्रै कुरा हुन सक्छन् नि, आन्तरिक कलह भनेपछि
ल ठिक छ। अनि यो वर्ष यो देशमा गएको 82 का जस्ता उथलपुथल र त्यो विध्वंस वितण्डकारी घटना घट्ने सम्भावना छ कि छैन?
सम्भावना त छ,
त्यत्तिकै त्यस्तै
त्योभन्दा बढी नै हुनसक्छ।
अन्त कहाँबाट राम्रो हो त एक शब्दमा सुरुवातमै
होइन, त्यो त एक शब्दमा भन्दा नि अब त्यो जे हुन्छ राम्रोकै लागि मात्रै हुन्छ, अब नराम्रोको लागि हुँदैन।
जो फेरि अर्को विध्वंस पनि हुन सक्ने सम्भावना
होइन, अब ग्रह अब राक्षस नै रौद्र नाम संवत्सर छ, अब बृहस्पति र मङ्गल राजा छन्, वर्ष लग्नमा कालसर्पयोग छ। यी सबै ग्रहले त उतार चढाव त ल्याउँछ नै, तर उतार चढाव दुईवटा कुरा हुन्छ कि पतनतिर हो कि उत्थानतिर हो।
हो। अब यी ग्रहहरूको यी
सुन्नु न, पतनतिर हो उत्थानतिर हो भन्दाखेरि ग्रह बल चाहिँ उत्थानतिर छ। अब यहाँ प्रत्येक व्यक्ति जिम्मेवार भयो भने ग्रहले पनि त्यही गर्ने हुन्छ, संयम भयो भने त कम हुन्छ नि त घटना। यहाँहरू जस्तै पत्रकार भयो, जस्तै हामीहरू बोल्ने मान्छे ज्योतिषी भयो, अन्य मान्छे भयो, सबैजनाले चाहिँ नि संयमित भएर कुरा गरेर हामी चाहिँ नि शङ्काको दृष्टिकोणले भन्दा पनि विश्वासको दृष्टिकोणलाई अगाडि बढायौँ भने यी सबैलाई चाहिँ धुली माटी गरेर देश निर्ममपूर्वक अगाडि बढ्छ र विश्वलाई नै उदाहरणीय दिने गरी देश चाहिँ बढ्छ। फेरि बालेनजीले त्यो लिनु जस लिनु भए पनि लिनु, नलिनु भए नलिनु, त्यो उहाँ खुसी भयो र देश अगाडि जान्छ।
तर ग्रह
त्यो फेरि आज भने होइन, फेरि आज देखेर भन्यो भने कसरी भन्छ भने त्यो देश अगाडि बढ्ने सुरुवात भयो भनेर म 79देखि भन्दैछु। र अब मैले अरू यसबारे भनिराख्दाखेरि मेरो कुरा मैले भनेको नै हो जस्तो हुन्छ, त्यसलाई म धेरै भन्न चाहन्न। 82सम्म आउँदाखेरि अब रोकेर रोकिन्न।
अब जस्तो ग्रह र नक्षत्रको यहाँले भन्नुभयो नि राजा, मन्त्री अथवा संवत्सर अथवा कालसर्प, यी सबै यहाँले जुन सङ्केत गरिराख्नु भएको छ नि, यी सबै सङ्केतलाई एउटै बास्केटमा राख्यौँ भने हामी पतन कि उत्थान भन्ने चाहिँ
मैले अहिले म यहाँ बिन्ती गरिसकेँ त, अनुरोध गरिसकेँ, उत्थानमै छौँ।
उत्थानतिरै हो,
र हाम्रो फेरि के छ भने यस वर्षको बृहस्पति धेरैभन्दा धेरै जम्मा 9वटा ग्रह हुन्छन्। 9वटा ग्रहमध्ये हजुरको के छ भने 3टा ग्रह शनिका नक्षत्रमा छन्, 3टा ग्रह बृहस्पतिको नक्षत्रमा छन्। यो दुईटा भनेको जहिले पनि न्यायप्रेमी हुन्छ अनि सत्य र निष्ठालाई सपोर्ट गर्ने हुन्छ अनि नीतिमा र नैतिकतामा उभिएर दण्ड दिनु पर्ला दण्ड र पुरस्कार दिनु पर्ला पुरस्कार दिन तयार हुन्छन्। त्यसकारण कसैले आनाकानी गर्ने, दायाँ बायाँ गर्ने, चेक गर्ने मौका पनि पाउँदैन। ग्रहले चाहिँ सबैलाई गलत गर्नेलाई पेलेर लान्छ।
भनेपछि उत्थानतिर हामी
उहाँले जस लिनलाई चाहिँ उहाँ निर्मम हुनु।
कतिपय बालेनकै ग्रहले राजसंस्था र हिन्दू राष्ट्र फर्किने योग छ, बालेनले चाहे पनि नचाहे पनि उनको ग्रह नै त्यस्तै छ, उनको कुण्डली नै त्यस्तै छ भन्छन् र त्यो सङ्केत बालेनले गर्न थाले पनि देखिन्छ। उहाँले चाहेर गर्नुभएको छ अथवा ग्रहले पारेको छ। उहाँले शपथ लिँदा वैदिक परम्परा अपनाउनु भयो, धर्मनिरपेक्षताको संविधान अन्तर्गत चुनाव जितेर आउनुभयो, धर्मनिरपेक्षताको संविधान अनुसार प्रधानमन्त्री बन्नुभयो, तर शपथ चाहिँ उहाँले त्यो संविधान विपरीत खानुभयो जुन हिन्दू राष्ट्र अथवा वैदिक परम्पराको पक्षमा जस्तो देखियो। 107 ब्राह्मण, 107 भिक्षु र 7जना ब्राह्मणहरूबाट शङ्खनाद गरेर उहाँले सुरुवात गर्नुभयो। त्यो कुनै प्रधानमन्त्रीले गरेका थिएनन्। उनीहरू ईश्वरको नाम लिन र प्रतिज्ञा भन्ने शब्द उच्चारण गर्न पनि डराउँथे। यस्तो बेलामा बालेनले त्यो सुरुवात गर्नुभयो। त्यति मात्रै होइन, हिजोसम्म आउँदा नैतिक शिक्षा र संस्कृत शिक्षा यी गणतन्त्रवादी भन्नेहरूले हटाएका थिए, त्यो पनि सुरुवात गर्ने कुरा गर्नुभयो। अझै अगाडि गएर पूर्व पश्चिम राजमार्गलाई के अरे पूर्व पश्चिम लोकमार्गलाई महेन्द्र राजमार्ग बनाउनु भयो गणतन्त्रवादीले। गणतन्त्र आएपछि महेन्द्र भन्ने शब्द नै हटाएर पूर्व पश्चिम लोकमार्ग बनाएको थिए, त्यो पनि उहाँले गर्नुभयो। भने यी कुराले चाहिँ उहाँकै ग्रहले नेपालमा राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापित पो गर्ने हो क्या? यहाँले 73मा भनेको कुरा 83मा हुन्छ कि क्या हो?
त्यो त मैले भन्नु मिल्दैन,
83 भन्नुपर्ने 73 झुकिया हो कि जस्तो लाग्यो म त वज्रराज उपाध्याय।
त्यस्तो नि म त्यस्तो आफूलाई त्यसरी फाइदा लिने पक्षमा हो,
अनि फाइदाको कुरो होइन, ठ्याक्कै 10 वर्षपछि हुने स्थिति देख्छु।
त्यो म लिनेवाला पनि छैन। र नम्बर 1 जुन यहाँले एक वैदिक ब्राह्मणहरू राखेर गर्नुभयो भन्ने कुरा जुन गर्नुभयो, त्यो त प्राय गरेर सभ्य नागरिक भएका अलि आँटिला शासकहरू भएको ठाउँमा डोनाल्ड ट्रम्पले पहिलो चाहिँ राष्ट्रपतिको शपथ खाने बेलामा भारतीय वैदिक ब्राह्मणहरूबाट वैदिक मन्त्रद्वारा उच्चारण गर्ने पनि राखेको थियो। अनि अर्को कुरा के रह्यो भने धर्मनिरपेक्षको मतलब के हो भने मैले यहाँ कुरा बुझिराखेँ कि राज्यले कुनै पनि धर्मलाई स्वीकार्दैन, होइन, राज्यको धर्म हुँदैन भने व्यक्तिको हुँदैन भने होइन नि त, होइन र?
राज्यको धर्म हुँदैन भने,
त व्यक्तिले त बहुसङ्ख्यक हिन्दू भएको ठाउँमा त्यत्रो चाहिँ के अरे तपाईँको चाहिँ 52% खसेको मतको आधारमा मत ल्याउने मान्छेले अब अधिकांश हिन्दू भएको ठाउँमा वैदिक सनातनलाई स्वीकारेर चाहिँ उहाँले शपथ खानुभयो, के अपराध भयो र? त्यो कुनै अपराध भयो र? अर्को रह्यो नैतिक सामाजिक शिक्षा संस्कृति चाहिँ ए भने होइन, यो त हिजो भएकै चिज हो नि त।
तर हटाएका थिए नि त बिचमा
त्यो हटाएको त गल्ती थियो, उनले गल्ती सत्य त्यही भन्दैछु त म। विकृति विसङ्गति सम्पूर्णको अन्त्य गर्नको लागि नै उहाँलाई चाहिँ त्यो जनमत आएको हो त। 2082को कुराले त गरेको त त्यही हो नि त। अनि के चाहिँ तपाईँको चाहिँ नि नैतिक शिक्षा भन्ने कुरा चाहिँ संसारमा कहीँ पनि हुँदैन। त्यो त एउटा अराजक समाज निर्माण गर्न खेलिएको खेललाई उहाँले अन्त्य गर्नुभयो, त्यो धन्यवाद दिनुपर्छ नेपालीले।
हो। त्यही भएर कतिपयले भन्छन् बालेनको ग्रहले नै नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित गर्नेछ। अब ओजराज लोहनीले 72 82लाई 72 भनेको भने हुनुहुन्छ, कतै 73 83 हुनुपर्ने कुरा उहाँको टङसिली भएको हो कि? अब मैले बुझ्नु पर्यो क्या त्यसरी। अब 83मा राज संस्था फर्किने बालेनकै कारणले बालेनकै ग्रहले हो कि भनेर सोधे।
होइन, अब
महेन्द्र राजमार्ग पनि बनाउनु भयो उहाँले, हिजो चाहिँ पूर्व पश्चिम लोकमार्ग बनाएको थिए गणतन्त्रवादीहरूले,
अहिले महेन्द्र राजमार्ग उहाँले बनाएन नि त, उहाँले
होइन भनेको सच्याउनु भयो कि कुरो
जसलाई बिगाएर दिएको थियो त्यो उहाँले सच्याउनु भयो।
सच्याउनु भयो
होइन, खाएका के अरे धारा इनार पानी पँधेराहरू पनि त उहाँले मेयर हुँदा उत्थान गरेकै हो, भएकै कुराले ल्याउनु भयो त के भयो त?
भनेपछि दिउँसोको लक्षण बिहानीले जनाउँछ भने जस्तो अब कतै 83 सालभित्र नेपालमा राज संस्था र हिन्दू राष्ट्र फर्काउने तयारीमा त हुनुहुन्न उहाँ। राजाले पनि अस्ति वक्तव्यमा भन्नुभयो नयाँहरूलाई अथवा युवा पुस्तालाई उहाँले एकदम बधाई पनि दिनुभयो, प्रशंसा पनि गर्नुभयो। कुरो त मिल्दैछ त यहाँ त।
होइन, अब एउटा शक्ति हो, होइन, त्यो चाहिँ उहाँको जन्मकुण्डली राष्ट्र राष्ट्रियताको आवश्यकताको परिपूर्ति गर्न सक्ने खालको जन्मकुण्डली चाहिँ छ।
के बालेनको ग्रहले राज संस्था र हिन्दू राष्ट्र फर्काउने हो मेरो प्रश्न?
अब त्यसले चाहिँ नि राष्ट्र राष्ट्रियताले धर्म राष्ट्र संस्थालाई परिपूर्ति गर्न चाह्यो भने त्यसलाई उहाँले कार्यान्वयन गर्न सक्नुहुन्छ,
भनेको उहाँको कुण्डलीले त्यो देखाउँछ,
गर्न सक्छ।
बालेनको कुण्डलीले राज संस्था फर्काउन सक्छ,
होइन, राष्ट्रले चाह्यो भने त्यसलाई त्यस्ता कुराहरू आम जनताले चाहेको कुराहरू अथवा चाहिँ नि इतिहासले मागेका कुराहरू, राष्ट्रले मागेका कुराहरू र ती कुराहरूको कार्यान्वयन गर्न सक्ने क्षमता भएको कुण्डली हो।
गर्न सक्छ भनेपछि उहाँले चाहे पनि नचाहे पनि कुण्डलीले गर्यो भने सक्यो
त्यो त कुण्डली अनुसार मान्छेको बुद्धि लाग्ने त हो नि।
भने लक्षण पनि त्यस्तै देखिँदैछन्।
होइन, अब त्यति नै त हामी लक्षण नमानौँ, त्यो त एउटा समन्वयकारी भूमिका गरेर सबैलाई समेटेर जान खोजे पनि हुनसक्छ। त्यसलाई चाहिँ हामी चतुराई पनि भन्न सक्छौँ। यो चाहिँ ज्योतिषभन्दा बाहिर भयो होला। होइन, 4 विद्या 14 चतुराई भने जस्तो मैले चाहिँ नि राजाका पनि गुमेका चिजहरू ल्याएको छु, कहाँ चाहिँ मैले त्यहाँ उपेक्षा गरेको छु र भन्ने मान्यता अनुसार कतै त्यतातिर ललिपप पनि हुनसक्छ अथवा भित्री मनदेखि चाहिँ हुनसक्छ। यो ज्योतिषभन्दा बाहिर भयो, म यहाँसँग मार्फत सबैसँग क्षमा माग्छु।
तर
तर कुरा के हो भने गतिविधि चाहिँ अब राष्ट्रहितका सम्पूर्ण अवयवहरू जसलाई दबाइएका थिए तिनीहरूको मनोवृत्ति मनोबलहरू बढ्दै जाने बेला हो। त्यसभित्र चाहिँ नि साँच्ची नै राष्ट्रहितका थिए पूर्व राजा भने तिनको पनि मौका हुनसक्छ।
अब यहाँ फेरि राजनीतिक होला, क्षमा प्रार्थी छु। राजाले चुनावको मुखमा चुनाव रोकौँ, राष्ट्रिय सहमति गरेर अगाडि जाउँ भन्नुभएको थियो, कसैले मानेनन्, इभन राप्रपाले नि मानेन। राप्रपाले अहिले हालत देख्यो, राजाको नाम ल्याएर राजाको भजन गाएर ऊ पार्टी स्थापित गरेको थियो। अहिले चुनाव भइसकेपछि बालेन प्रधानमन्त्री बन्नुभयो, रासोपाले यत्रो मत ल्यायो। राजाले अहिले हिजो चुनाव रोक भन्ने राजा अहिले चुनावबाट आएको यो युवा शक्तिलाई प्रशंसा गरिरहनु भएको छ। कतै यो राप्रपा भन्ने शक्तिले राजा ल्याउने होइन, बरु यसलाई चाहिँ थान्को लाउनलाई यो वक्तव्यले काम गर्ला भनेर राजा बोलिदिइसकेपछि त्यो राजा चाहिन्छ भन्ने मत पनि रासोपातिर गयो र अहिले बालेन यो बोल्दैछन्। हिजो रवि चाहिँ अब यो वर्ष खिल निस्कने वर्ष हो है, ती पनि ज्योतिष भएको छन्, ठ्याक्कै यहाँहरू जस्तै खिल निस्किने यहाँहरूले पनि भनिरहनु भएको छ। रविले खिल निस्किने वर्ष भन्नु, राजाले युवाहरूको स्वागत गर्नु र हिजो बालेनले चाहिँ यी कुराहरू गर्नुले कतै हो कि जस्तो लाग्न थाल्यो के।
होइन, अब रविले खिल निकाल्ने भन्नेलाई हामीले त्यति हास्यास्पद नगरौँ, किनभने यो अत्याधिक मात्रामा जनमत छ, उहाँहरूलाई सम्पूर्ण कुराहरू केही एकाध बाहेकका सम्पूर्ण कानुनहरू समेत परिवर्तन गर्ने हिम्मत छ भने विकृति विसङ्गति गर्ने, राज्यलाई लुटेर खाने, जनतालाई दबाएर खानेहरू सबैलाई चाहिँ नि फाल्नु छ भन्नेलाई खिल भने पनि हुनसक्छ, होइन? उहाँले त भने के भने होइन, उहाँले अब गणतन्त्रको खिल उहाँले भन्नुहुन्न भन्ने कुराको चाहिँ अहिले यहाँकै प्रश्नको दुईवटा जवाब छ।
गणतन्त्रको खिल पनि भन्ने आउन सक्थ्यो,
एउटा त उहाँले हिजोको दिनमा पार्टी खोल्दै हामी व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन गर्न आएको भन्नुभएको छ, एउटा त्यही परिपूर्ण छ। र अस्ति चाहिँ नि उहाँले सबैभन्दा पहिले नै पूर्व राजालाई जवाफ उहाँले दिनुभएको छ, चुनावले परिणाम दिँदैन भने केले दिन्छ?
रोडबाट आउने कि भोटबाट आउने पनि भन्नुभयो।
होइन, त्यो त अरू कुरा, त्यो केले दिन्छ, अगाडि ल्याउने बेला ल्याउँ, पछि लाने कुरा नगरौँ भन्नुभएको छ। त्यसकारण त्यसले नै पुष्टि गर्छ। म चाहिँ त्यस्तोतिर चाहिँ धेरै दौडिनँ।
ल ठिक छ, यो राजनीतिक कुरा नगरौँ। अब
अब भन्ने परिस्थिति कुराको उत्थान भएर दिनु पऱ्यो। राजाले जुन वक्तव्य दिनुभयो यहाँनिर चाहिँ के हो भने ज्योतिषमा परोस् नपरोस् म यहाँलाई रोकेरै भन्छु, राजाले हिजोको दिनमा चुनाव नगर भन्न खोजे चाहिँ के थियो भने यो स्थितिमा कुनै पनि कसैले पनि बहुमत ल्याउँदैन र फेरि नै विसङ्गति र विकृति निम्तिने हो। त्यसकारण सम्पूर्णले बसेर एउटा राष्ट्र निर्माणको लागि घनीभूत छलफल गरेर नयाँ तरिकाले चुनाव जाउँ, कहिले चुनाव नगरौँ त भने होइन। राजा स्वयंले आफूले सत्ता लिँदा पनि चुनाव घोषणा गरेकै हो। भनेपछि उहाँको त्यो भनाइ त्यस अर्थमा थियो। उहाँको भनाइलाई नेपाली जनताले सहस्र स्वीकार गरेर के छ भने त्यो त्रिशङ्कु अथवा विभिन्न अनुहारहरू जोडिएको आज बनेर भोलिदेखि चाहिँ सडकमा सरकार हटाउने जुलुस नारा हुने, सरकारलाई चाहिँ नि सरकार बन्ने गरी जनमत नदिएर संविधानले कल्पना गर्दा असम्भव कुरालाई सम्भव बनाएर नेपाली जनताले सायद राजाको कुरालाई सुनेर पूर्ण रूपमा राष्ट्रपतिलाई बहुमत दिए। अब यहाँनिर अर्को कुरा मैले भन्नै पर्ने हुन्छ, ज्योतिष बाहिरै परोस्। अनि त्यसपछि नेपाली राजाहरू त के छ भने जनताले चाहँदा मात्रै सत्तामा बस्ने हो, जनताले चाहन्नन् भने सत्ताबाट म निस्किन तयार छु भनेर आफ्नो विरासत 240 वर्षको विरासत जनमतका आधारमा नारायणी छोडेर जङ्गलमा बसोबास गर्न जाने राजाले जनताले चाहिँ झन्डै दुई तिहाई नजिक जनमत दिएको जनमतलाई अपमान गर्ने हो कि सम्मान गर्ने हो?
भनेपछि अब तपाईँले भन्नुभयो भने म पनि अब राजनीतिक प्रश्न सोध्ने नै भए।
त्यो त राजाले ठिकै गरे हो नि।
राजाले कतै राजनीति त गरिरहनु भएको छैन
के उहाँले पाउनु हुन्न? उहाँ पनि एउटा सभ्य नागरिक होइन र?
होइन, उनीहरूलाई उचाल्ने, पुरानालाई थचार्ने
राजासँग के छ र? सङ्गठन छ र? राजासँग के कुनै के बल छ?
होइन। बालेनले जसरी चतुर्याई गरे, सडकमा राजा चाहिन्छ भन्ने शक्ति आएको त उनले राम्रै देखाएका छन्।
त्यो त बाल
गत वर्ष राजालाई चिट काटेर जरिवानाको पत्र पठाउने नि बालेनै थिए। उनी त भिड हेरेर बालेनले पनि खेल्छन् नि, यहाँ त सबैको राजनीति भइरहेछ।
राजनीति गर्नेले राजनीति खेल्ने हो, ग्रहले यस वर्ष खेल्नेलाई भन्दा गर्नेलाई मौका दिने हो। खेल्न खाल्नुभयो भने उहाँ नै जानुहुन्छ, खेल्ने खोज्यो भने राजाको अर्कोपल्ट नामै लिँदैन कसैले, र राष्ट्र निर्माण गर्न खोज्यो भने सबैले चाहिँ नि स्थान पाउँछन्।
ल ठिक छ,
यो वर्ष देश अगाडि बढ्ने वर्ष हो, बढ्छ।
ल ठिक छ। अब यो राजनीति कसले के कहाँ खेल्छन् त्यो देखिहाल्ला। यो वर्ष चाहिँ अस्थिरता गएर स्थिरतामा चाहिँ राजनीति जाने भयो होइन त,
अब त्यसलाई अब कस्तो घटना दुर्घटनाबाट व्यवस्थापन गर्ने कि यसै अवस्थामा गर्ने भन्ने कुरो चाहिँ शासकको हातमा रह्यो, स्थिति जान्छ।
तर स्थिर चाहिँ हुन्छ देश।
अझ 2 वर्ष हामी थुप्रै सङ्कटको सामना चाहिँ गर्नुपर्छ, तर सबै राम्रोको लागि।
अब एउटा अर्थतन्त्र, मूल्यवृद्धि, रोजगारीमा सुधार हुने सम्भावना कति छ? अर्थतन्त्र त अघि हामीले गर्यौँ, मूल्यवृद्धि यो पश्चिम एसियाको युद्धको कारण सबै कुरामा आकाशिनी लगभग निश्चित छ, अनि रोजगारी पनि नभएर बिजोग छ, उहाँले रोजगारी सिर्जना गर्छु पनि भन्नुभएको छ। यो सम्भावना के देख्नुहुन्छ? अर्थतन्त्र, मूल्यवृद्धि र रोजगारी कस्तो छ यो वर्ष?
त्यो त मलाई लाग्दैन, यो उहाँले त्यसका अवधारणाहरू ल्याउनु होला, त्यसका वातावरणहरू सिर्जना गर्नु होला। यही कार्यकालमा उहाँले पूर्ण रोजगारी, पूर्ण देश र के अरे महँगी नियन्त्रणको र सुविधायुक्त तरिकाले नेपालीले आफ्नो दिन बिताउने खालको अवस्था निर्माण गर्न सक्नुहुन्न, किनभने आगामी 2 वर्ष नेपालीले जर्जरताको सामना गर्नुपर्छ।
अनि प्राकृतिक विपत्तिको जोखिम कस्तो देख्नुहुन्छ?
अब प्राकृतिकमा चाहिँ मङ्गल हुँदाखेरि अब विमान दुर्घटनाको सम्भावना पनि हुन्छ। मङ्गल आगो हो, विमानले आगो नै बोकेर हिँड्छ। जमिनको पुत्र भावनाले धरती हल्लिन पनि सक्छ, तर त्यस्तो एकदम डरलाग्दो भयावह चाहिँ देखिँदैन। बृहस्पति नै मुख्य भएको र बाढी पऱ्यो त नेपालको अब नेपाली भूबनावट नै अब कस्तो हुन्छ नि, अब त्यो यहाँ नलेखे पनि हुन्छ, तर त्यस्तो एकदम डरलाग्दो अकल्पनीय खालको चाहिँ।
बाढी पहिरो, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, यहाँहरूलाई उड्याउँछन् के कतिले? अब बर्खा लाग्ला भने अब असार साउन पानी पर्ने योग छ, पहिरो जाने योग छ, कार्तिक मङ्सिर चाहिँ चिसो ठन्डी हुने योग छ, चैत वैशाख चाहिँ हावाहुरी चल्ने आगलागी हुने योग छ।
त्यसो भएर मैले नभने
यो त ज्योतिष नभएकोले नि भन्छन्।
त्यही त, त्यही भएर त मैले नभने नि, होइन, ज्योतिष नभएकाले नि भन्छन् भनेर मैले नभने हो। त्यस्तो भयावह स्थिति आउँदैन, किनभने शनि बृहस्पतिको घरमा छन् अनि बृहस्पति राजा छन्, शनि बृहस्पतिका विरुद्ध होइनन्, मुख्य प्रभाव पार्ने यिनीहरूले हो। अब आन्तरिक कलहहरू चाहिँ अलिअलि हुने होला, र त्यस्तो अब खण्डवृष्टि कहीँ कहीँ अतिवृष्टि त हुन्छ, तर भयावह स्थिति चाहिँ देखिँदैन ग्रहका हिसाबमा।
अब वर्तमान नेताहरूका लागि अब बालेनको त कुरा गऱ्यौँ, अरू नेताहरू जो सधैँ सत्ताको बागडोर सम्हालेर बसे, सधैँ यो देश मेरो पेवा हो भन्ने जसरी बसे, अहिले बहिष्कृत भएर कुनामा पसेर कतिले त देशै छोडेर गएका छन् होइन, पक्राउ पूर्ति जारी भएको छ, कति पक्राउ परेर छुटेर पनि अस्पताल बसिरहेछन्, कति फेरि पक्राउ गर्ने हुन् कि भनेर डराएर अनेक कुरा गर्दैछन्। यति भनेपछि त दर्शकले बुझ्नु भएन भने देउबा दम्पति देश छोडेर गएका छन्, ओली अस्पतालकै शैयामा छन्, प्रचण्ड डर त्रासमा बसिरहेछन्, यिनीहरूको अवस्था के होला?
होइन, अब व्यक्ति व्यक्ति उहाँहरू अब आफै
व्यक्ति त व्यक्ति, तर चर्चित व्यक्ति नै, उहाँहरूको बारेमा भन्नै पर्छ, बोल्नै पर्छ।
होइन, अब यस्तो छ नि, अब उहाँहरू चाहिँ परिस्थिति र ग्रहले उहाँहरूलाई 82मै खेदिसकेका त उहाँहरूमाथि अरू बढी हामीले चाहिँ नि कमजोर एउटा मरेको बाघको जुङ्गा उखालेर दारा फुकाल्ने काम नगरौँ। अब उहाँहरूको राजनीतिक पुरानो हैसियतमा आउने सम्भावना कम हुन्छ।
उहाँहरू पूर्ण विराम लगाइसक्नु भयो।
अब त्यति नभनौँ, राजनीति हो, तर जे होस् उहाँहरूको अब पुरानो स्थितिमा उभिने सम्भावना अत्यन्त कम छ।
अब ओली जस्ता मान्छेको हातमा हतगडी लाग्यो, देउबा दम्पतिलाई समाउन सक्ला सरकारले?
होइन,
पक्राउ पूर्ति जारी छ, रेड कर्नर नोटिस छ, उनीहरू जेल जालान्
पक्रिन त सरकारले हेर्नुहोस् एउटा चाह्यो भने जसलाई पनि पक्रिन सक्छ।
होइन? जेल जाने योग छ कि छैन देउबाको?
अब उहाँहरूको चिनाइ हेरे आउनु पर्यो। आगामी जेठको अब हेऱ्यो भने त भन्न त मिलेन नि त।
तपाईँले त हेर्नु भएको छ,
आगामी जेठको 18 गतेसम्म नि उहाँहरू चारैजनालाई अप्ठ्यारो अवस्था हो, चारैजना बुझ्नु, र त्यसभित्र अर्को एकजना पनि लुकिया हुनुहुन्छ उहाँलाई, अब उहाँभन्दा अर्को पनि लुकिया नि छ, त्यसलाई नामै नलिउँ, अब त्यो नाम नलिउँ अर्को होइन।
ओली, देउबा, प्रचण्ड, माधव, बाबुराम, आर्जु,
यिनीहरू सबैलाई नै खराब छ,
जेठ 18 भित्र यिनीहरू जेल जानुपर्छ।
यिनीहरूलाई अब त्यो जेल जान्छन् हामी नभनौँ, उहाँहरू चाहिँ कमजोर भएको बेलामा राजनीतिक प्राणीको हिसाबले, हामी ज्योतिषीको हिसाबले भन्दाखेरि अप्ठ्यारो छ, राजनीतिक हिसाबले उहाँहरूलाई हामी बढीभन्दा बढी खेदो नखनौँ। र अर्को चाहिँ के हो हजुरको भने त्यतिले पुग्दैन, त्यो त एउटा अलिकति ठुलो खड्को हो, तर उहाँहरूलाई त्रास आगामी मङ्सिर 19 गतेसम्म छ।
मङ्सिर 19 त्राइमाम अवस्थामा उहाँहरू।
त्यो चाहिँ हुन्छ।
ओहो, अझै
उहाँहरूको राशि नै त्यस्तै त्यस्तै खालको छ, त्यो हुन्छ।
के के देख्न पर्ने होला है हामीले?
होइन, अब त्यो त यस्तो हो, अब थुन्दैमा अब के अरे आरोप लगाउँदैमा त त्यो कुराहरूबाट त केही हुने भएन, रिस उठ्ने लाउने भए। अब प्रमाणित भयो भने त उहाँहरूले गलत काम गरेपछि त्यसको फल त भोग्नुपर्छ नि त, त्यसको जिम्मा कसले लिन्छ र? लिँदैन नि।
मङ्सिर 19 सम्म उहाँहरूको बिजोग छ होइन?
अप्ठ्यारो छ, बिजोग किन भन्ने,
अब सरकार परिवर्तन वा ठुला राजनीतिक घटना हुने सम्भावना चाहिँ मङ्सिर 19 सम्म अथवा समग्रमा यो वर्षभरिमा
परिवर्तन भनिरहेको छैन। कुरा के छ तपाईँहरूले, यदि डरायो म गर्दिनँ, अब जसले जे गर्छ गर्छ भनेर हिजोकै मान्छेहरूको जस्तो मनोवृत्ति बनायो भने त्यो अब छिनको छिनमै चमत्कारिक भएर जान्छन् र देश चाहिँ अगाडि बढ्नलाई फेरि कसैले नेतृत्व गरिरहेको।
भने बालेन बाहेक अर्को कुनै नेतृत्व आउने सम्भावना पनि रहन्छ
त्यो त राजनीतिमा जहिले पनि रहिरहन्छ।
होइन? यो यत्रो मत ल्याएर आउनु भएको छ।
होइन, म त अब तपाईँको उहाँ 17 सालमा पनि झन्डै 4/3 थियो होइन र, अनि अस्ति भर्खर 74मा पनि त उहाँहरूको हामी एक भयौँ भनेर चुनावमा जाँदाखेरिको झन्डै 2/3 नजिक नजिक थियो नि त, त्यो पनि त बिचैमा भनिदियो।
अनि रविको अवस्था चाहिँ कस्तो रहला?
अब उहाँको जन्मकुण्डली खासै थाहा छैन, अब त्यसरी भन्न पनि भएन। अब उहाँलाई अहिले बालेनको मात्रै कुरा गरौँ, उहाँको कुरा प्रस्तुत भएको कुण्डली बलियो छ, उहाँलाई अवसर छ, उहाँले चाहिँ
अनि राजा ज्ञानेन्द्रको
विगतका दिनभन्दा अझ राम्रो छ
अझै राम्रो छ।
यो वर्षको हिसाब।
कतिपयले त राज संस्थाको मुद्दा सकियो भन्ने भन्छ,
मैले राष्ट्र संस्थाको कुरा हेरेँ, मैले तपाईँ ज्ञान कस्तो छ भनेर सोध्नु भयो नि त, मैले त ग्रह हेरेँ हो नि त।
राजा हो नि त उहाँको राम्रो भएपछि त राज संस्था फर्किला नि त।
अब त्यो त मैले भन्न मिल्दैन,
फेरि 83 हो नि, अब त 73
कहिले नि मिल्दैन त्यो। एकचोटि गरेर त्यो भने त त्यो त तपाईँ कस्तो भने कुनै पनि एउटा नैतिक नभएको मान्छेले गर्ने कुरा हो।
फर्क्यो भने चाहिँ गर्नुहुन्छ कि?
फर्किन्छ, मैले फर्किँदैन भनेको छैन नि त, मैले पो भन्न मिल्दैन, मिल्दैन त्यो, किनभने फर्क्यो त कस्तो मैले भने उहिले फर्किन्छ भने नमिलेपछि अहिले फर्क्यो राम्रो भयो भन्छु नि म, के पनि फरक पर्दैन, त्यसो कसरी भन्नु मिल्छ, त्यो हुँदैन भन्नु।
कुरा त भन्न मिल्ला नि त्यसपछि फर्केपछि त। फर्केपछि नि फर्के खाएन भन्नुहुन्छ। ल त्यसो भए व्यापार व्यवसाय गर्नेहरूका लागि यो वर्ष कस्तो हुन्छ?
व्यापार व्यवसायिकहरूलाई पनि अप्ठ्यारो हुन्छ
त्यो पनि राम्रो छैन मङ्सिर
मङ्सिरसम्म खासै व्यावसायिक रूपले त्यही आयातमुखी व्यवसाय नै पनि अत्यन्तै जर्जर हुन्छ, जसले गर्दा धेरै व्यापारीहरू पलायन हुन सक्छन्।
अझै। अनि के राम्रो भयो त अनि?
मैले कहाँ राम्रो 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 हुनलाई नराम्रो हुन्छ भन्दैछु त, खै कुरो बुझे।
डरलाग्दो है। अब जस्तै कृषि, पर्यटन, आइटीमा फाइदाजनक देखिन्छ।
अब प्राविधिक क्षेत्रमा चाहिँ शनिको र शुक्रको सम्बन्ध राम्रो छ। सूर्य र शुक्रको सम्बन्ध हुँदाखेरि चाहिँ शुक्र भन्ने ग्रहले चाहिँ स्वास्थ्य अनि औषधि, सिनेमा, कम्प्युटरसँग लगायतका सम्पूर्ण चिजलाई चाहिँ त्यसले समेट्छ। त्यो हिसाबले हेर्दाखेरि ती क्षेत्रहरू चाहिँ अलिकति अगाडि बढ्छन्।
पर्यटन, कृषि,
पर्यटनमा त कुटनीति र पर्यटन एउटै क्षेत्रमा पर्छ, त्यति सहज छैन।
कृषि
कृषिमा केही हदसम्म सुधार, तर फेरि कृषिमा पनि कस्तो भने ठोस पदार्थहरूको मात्रै वृद्धि हो, रस पदार्थ चाहिँ उयो कमजोर हुन्छ,
भोकमरीले हामीलाई, अनि भोकमरीले हामी नेपालीहरूलाई गाँच्ने कतिको सम्भावना छ?
त्यो त छैन।
त्यो छैन, हामी भोकै मर्दैनौँ।
खोले भने खान पाइन्छ,
वैदेशिक रोजगारीमा जानेहरूका लागि चाहिँ यो समय कस्तो छ यो वर्ष?
त्यति राम्रो होइन।
यो वर्षभरि राम्रो छैन।
होइन,
अब समग्रमा आम मानिसको जीवनमा अहिले हामीले अब ठुल्ठुला नेताहरूका, व्यापारीका कुरा गऱ्यौँ होइन, सामान्य जो गरी खाने मान्छे छ, कुटो कोदालो गर्ने मान्छेहरूका लागि 2083 कस्तो हुन्छ?
होइन, अब यस्तो हुन्छ हेर्नु, तपाईँ आशा र विश्वासका साथ राष्ट्रप्रति जिम्मेवारहरूका लागि यो ऐतिहासिक वर्ष हो। तर सामान्य खाएर बाँच्नेलाई, कुनै सोच नभएको मान्छेको लागि अप्ठ्यारो वर्ष हो, किनभने महँगाई चरम पुग्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको हातमुख जोड्न मुस्किल पर्छ, त्यो त राम्रो भएन नि त।
हो उनीहरूका लागि
तर अब राष्ट्रहितको लागि चाहिँ राम्रो, अब दुःखद पनि होइन, एउटा कसो आत्मनिर्भरता सिकाउने वर्ष हो।
भने आम नेपालीका लागि चाहिँ दुःखद छ। अब परिवार र सम्बन्धहरूमा, पारिवारिक सम्बन्ध, सामाजिक सम्बन्धमा एकदम द्वेष पलाउने, झगडा हुने त्यस्ताहरू छन् नि, उनीहरूको लागि।
अनि त्यो त उनीहरूको परेको व्यक्ति व्यक्तिको कुण्डलीको कुरा भयो।
अनि
समग्र राज्यभित्र चाहिँ अब मङ्सिरसम्म आन्तरिक कलहहरू हुन सक्ने सम्भावना हुन्छ, मान्छे अराजकतातिर बढी उन्मुख हुने चाहिँ हुन्छ।
अब राशिको कुरा गरौँ न, कुन कुन राशिको लागि यो वर्ष समग्रमा छोटकरीमा, जस्तो यहाँले पहिला टेलिभिजनमा भन्नुहुन्थ्यो नि, त्यही तरिकाले भन्नुहोस्, मेष राशिबाटै सुरु गरौँ।
अब त्यसरी भन्दाखेरि अब मेष राशिको लागि कुरा गर्दाखेरि मेष राशिको वर्ष यो मध्यम हुन्छ। सो आगामी जेठको 18 गतेसम्म बृहस्पतिको अनुकूलताले मेहनत, परिश्रम, धर्म, कर्म, संस्कार, संस्कृति, व्यापार, यात्रा र वैदेशिक कार्यसम्मको समग्रताको सकारात्मक फल प्राप्त हुन्छ। जसले विदेश पढ्न जाने प्रयास गर्दै हुनुहुन्छ उहाँहरूले जान सक्नुहुन्छ। जसले सन्तानको प्यासी हुनुहुन्छ उहाँहरूले त्यो पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अब आय भावमा राहु बस्यो भने आम्दानी पनि गर्न सक्नुहुन्छ। अनि कार्तिकको 12 गतेबाट माघ 9 सम्म पनि विद्या, बुद्धि र सन्तानको उन्नतिको पक्ष राम्रो हुन्छ। र जेठको 19 देखि कार्तिकको 11 गतेसम्म, माघको 9 पछिको वर्षभरिको समय भने मेष राशिको लागि प्रतिकूल छ, जहाँ रोग शत्रु बढ्ने, आर्थिक सङ्कट परेर चिन्ता बढ्ने हुन्छ। अब वृष राशि भर्खर कुरा गर्दा अब सम्मानित प्रधानमन्त्रीको राशि, यो वर्षको सबैभन्दा राम्रो राशि नै त्यही हो।
बालेनकै राशि।
राशिकोलाई मात्रै छुट्याएर हेर्दा सुरुवातदेखि अन्त्यसम्म राम्रो। के के राम्रो भन्दा तपाईँको शनि एकादश स्थानमा प्रशस्त धन कमाउने व्यक्तिगत हुने मान्छेले, अनि अर्को चाहिँ बृहस्पति दोस्रोबाट तेस्रोमा, अनि एकादश स्थानमा दृष्टि, त्यसले पनि धन आर्जन, भाग्योदय, नाम, इज्जत, प्रतिष्ठा, मान सम्मान, सफलता, शत्रु विजय र सर्वत्र यात्रा, वैदेशिक कार्यमा शुद्ध सफलता, अविवाहितहरूको विवाहको लागि सहज र प्रेम गर्नेहरूले विवाहमा आफूलाई परिणत गर्ने र नव प्रेमको प्रस्तावहरू हुने र शैक्षिक आर्जनको लागि सम्पत्ति खर्च नगरिकन विदेश जानुपर्ने पाउने अवस्था हुन्छ, जसले गर्दा सर्वत्र विजय प्राप्त गर्छ। यो वर्षको सबैभन्दा राम्रो राशिमा पर्छ। तर राजनीतिमा चाहिँ केही अप्ठ्याराहरू आउँछन्, किनभने मङ्सिरसम्म त्यहाँ दशममा राहु छन्, त्यस अर्थमा भने हो।
फेरि ए
अब आयो मिथुन राशि। मिथुन राशिको लागि आगामी जेठसम्मको समय भने यो 1.5 महिनाको समय अत्यन्तै प्रतिकूल समय हो, जसले गर्दा
जहाँ प्रचण्डको राशि, के अरे केपीको राशि र देउबाको राशि,
केपी भन्छ म उसको राशि मिथुन राशि, म प्रचण्डको भने।
प्रचण्डको राशि
यहाँ 12औँमा बृहस्पति गएर बसेको छ, दशममा शनि छ, राजकाज सम्बन्धी मुद्दाहरू लाग्न सक्छन्, राजनीतिमा पाएको सुविधाहरू गुमाउनु पर्न सक्छ, उहाँ मात्रै हुनुहुन्न, अरू पनि होला नि। अनि त्यसपछि आर्थिक क्षेत्र अत्यन्त जर्जर हुन्छ, आफन्तहरूसँग मनमुटाव हुन्छ, अनि शत्रुले चौतर्फी घेर्छन्। तर जेठको अन्तिम अथवा चाहिँ नि 19 गतेबाट अब बृहस्पति वर्षभरि नै बलियो हुन्छन् हो, त्यहाँसम्म उहाँले अथवा कोही पनि मिथुन राशिका मान्छेले आफूलाई सम्हाल्न सक्नुभयो भने त्योभन्दा अगाडिको समय चाहिँ फेरि राम्रो हुन्छ।
जेठसम्म मिथुनको
कहिले भन्दा मङ्सिर 18सम्म, त्यो बेलासम्म राहु 9मा हुन्छ, मङ्सिर 18 बजे स्वास्थ्यमा मात्रै हानिका कुरा हुन्छन्। समग्रमा भन्नुपर्दा जेठको 19बाट मिथुन राशिलाई राम्रो ग्रह गोचरले अगाडि बढ्न बाटो खुला गर्छ। अब कर्कट राशिको समग्रमा वर्षभरि नै त्यति राम्रो हुँदैन, त्यही सीमित कार्तिक 12 देखि माघको 9 गतेसम्मको लागि मात्रै बृहस्पति द्वितीय स्थानमा गएर भोलिको प्रभाव बढाउँछन्। अन्य समयमा मुद्दा मामिला, झमेला, अलि अनावश्यक झुटा आरोपहरू, खर्च वृद्धि, अनावश्यक तनावहरू, पारिवारिक विमतिहरू, स्वास्थ्य हानि हुन्छ। सिंह राशिलाई वर्षभरि नै राम्रो छैन। खासमा सबैभन्दा राम्रो वृष भयो भने त्यसरी हेर्दा सबैभन्दा नराम्रो सिंह राशि।
मेरो सिंह हो फेरि।
अब तपाईँको पनि फेरि के होला त, अब तपाईँको अहिले अब सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने भन्ने ल्यायो सरकारले भने तपाईँ जानुभयो नि त, म पनि गएँ होइन। तर मेरो वृष राशि वर्षभरि नै प्रायः नराम्रो छ, सुरुवाती चाहिँ राम्रो छ।
वर्षभरि नै नराम्रो
त्यो अहिले नयाँ वर्षमा पत्रकारको काम प्रशस्त हुन्छ, राम्रो नि भयो। अहिले किन राम्रो छैन, तर तपाईँको सिंह र कन्यामा
दोषात छ।
कन्फर्म छैन। सिंह राशिलाई चाहिँ आगामी जेठ 18 गतेसम्म के हदसम्म राम्रो हो, त्यसभन्दा पछाडि मुद्दा मामिला, झै झमेला, झगडा, आर्थिक क्षति, पारिवारिक रूपमा विमति, मनमा त्रास, डर अनि कार्यक्षेत्रमा बाधा।
म 23कोमा परेँ।
अब कन्या राशिलाई आगामी असार जेठको 18 गतेसम्म पनि केन्द्रायी दोष बनाएको बृहस्पतिको प्रभाव, कार्तिकको 12 देखि माघ 9 सम्म 12औं बृहस्पतिको नकारात्मक प्रभाव, यस समयमा खर्च र विवाद, चिन्ता, राजनीतिमा समस्या, मन अशान्त। अन्य समयमा आर्थिक लाभ, पारिवारिक सुख, सन्तान प्राप्ति, सन्तानको उन्नति र वैदेशिक कार्य हुन्छ। यो 4.5 महिना चाहिँ प्रतिकूल रहेर अरू 7.5 महिना चाहिँ सकारात्मक रहन्छ भन्ने कुरा भयो।
अब तुला राशिको लागि सुरुवाती राम्रो हुन्छ अनि कार्तिक 12 देखि माघ 9 सम्म पनि राम्रो हुन्छ। त्यो बृहस्पतिको सकारात्मक प्रभाव रहन्छ। भाग्योदय, आर्थिक लाभ, विद्या, बुद्धि, धन सम्पत्ति आर्जन, सामाजिक प्रतिष्ठा। अन्य समयमा रोग बढ्ने, शत्रु बढ्ने र चिन्ता बढ्ने हुन्छ। अब वृश्चिक राशिलाई समग्रमा सुरुवाती अलिकति प्रतिकूल देखिन्छ, जहाँ आठौँमा बृहस्पति बस्दा स्वास्थ्य हानि र आर्थिक कठिनाइहरू, अलि यो हाड जोड्नेका समस्याहरू आउन सक्ने हुन्छन्। तर त्यस पछाडिको समय लगभग वर्षभरि नै राम्रो हुन्छ, जहाँ पराक्रम वृद्धि, अधुरा काम बन्ने, नयाँ कामहरू पाउने, वैदेशिक यात्राहरू त्यो पनि बिना लगानीमा जान पाउने, विद्या आर्जन गर्न पाउने र विवाह बन्धनमा बाँधिने सन्तान प्राप्तिसम्मको योग बन्छ। धनुराशिको पनि वर्ष यो राम्रो छैन, किनभने अढाई शनिको प्रभाव वर्षभरि रहन्छ। सुरुवातीमा केही बृहस्पतिको प्रभावले वैदेशिक कार्यमा केही सकारात्मक प्रभाव रहन्छ र कार्तिकको 12 देखि माघको 9 सम्म बृहस्पतिको भाग्यभावको प्रवेशले केही सामाजिक र धार्मिक कार्यहरूमा सफलता प्राप्त भए पनि अन्य समयमा घरेलु समस्या, सवारी साधनले दुःख दिने, लेनदेनमा विवादहरू हुने, स्वास्थ्यमा समस्या आउने अनि नोकरीमा समस्या आउने, राजनीतिमा आफ्नो स्थान गुम्न सक्ने, अरूले आफूलाई झुटा आरोप लगाएर फसाउन सक्ने देखिन्छ। मकर राशिको वर्ष खासै राम्रो छैन, किनभने बृहस्पति अहिले छैटा छन्, त्यो शत्रु वृद्धि गर्छ। सातौँ बृहस्पति केन्द्रायी दोष हुन्छ, आठौँ बृहस्पतिले स्वास्थ्य हानि गर्छ। यसरी जोड्दा आगामी माघ 9 सम्म मकर राशिको लागि विभिन्न आरोह अवरोहको सामना गर्नुपर्ने हुन्छ। राजनीतिक कर्मीहरूको कुनै उत्थानको बाटै देखिन्न, अनि लेनदेनमा थुप्रै समस्याहरू आउँछन्, स्वास्थ्य कठिनाइहरू आउँछन् र अरूबाट आलोचना पनि हुन्छ, मन अशान्त हुन्छ, निराश पनि हुन्छ, कतै चाहिँ अलि मानसिक उच्च तनाव पनि बढ्न सक्नुहुन्छ मकर राशिलाई। र अब कुम्भ राशिको लागि वर्षको आरम्भ अत्यन्तै सकारात्मक रहन्छ, जहाँ बृहस्पति गएर पञ्चम भावमा बस्छन् अनि बौद्धिक स्तरका मानिसहरूले सम्मान गर्छन्, आफ्नै बुद्धि पनि तीव्र हुन्छ, सन्तानहरूको पनि प्रगति हुन्छ र जेठ 18 पछि छैटा बृहस्पति जाँदा शत्रु वृद्धि हुन्छन् अनि राशिमा बसेको राहुले मुटुमा केही समस्याहरू ल्याउन सक्ने हुन्छ, द्वितीय स्थानमा बसेको शनिले अरूबाट तीव्र आलोचना गराउन सक्छ। त्यसरी हेर्दाखेरि खासै त्यति राम्रो देखिँदैन। मीन राशिको चाहिँ समग्र वर्ष राम्रै रहन्छ। बिचमा 4.5 महिना जस्तै सुरुवातीको 48 दिन, पछिको 88 दिन चाहिँ समय प्रतिकूल हुन्छ। बृहस्पति प्रतिकूल हुँदा अन्य समयमा बृहस्पति अनुकूल भएको सुरुमा राहु 12औं, चौथा बृहस्पति जसले केन्द्र राशि दोष बनाउँछ, घर झगडा, खर्च, विवाद र चिन्ता, आफन्तहरूको लागि आर्थिक सहयोग गर्नुपर्ने आदि कुराहरूको समस्या भए पनि जेठ 18 पछिको कार्तिक 11 सम्म, माघको 9 पछिको सालभरिको समय भने अनुकूल रहन्छ, राम्रै प्रगति गर्न सक्छन्। र यी राम्रो राम्रो भनेको ठाउँ समयमा विशेष कर्म गरेर अन्य नराम्रोलाई पनि प्रक्षपोषण गर्न सक्ने हुन्छ भन्ने बुझेर त्यही अनुसारको व्यवस्थापन गर्नुभयो भने सजिलो होला। समग्रमा 12 राशिको यति नै हो।
अब नकारात्मक प्रभाव जहाँ जहाँ जसका छन् उनीहरूले त्यो घटाउन र सकारात्मक प्रभाव अपनाउन के गर्नु पर्ला त?
अब एक शब्दमा त अब एक पक्षमा भन्दा त ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भएपछि शिव, भैरव, काली, गणेश सबै भए, मङ्गलदेखि लिएर सबैको चाहिँ एकमुष्ट शान्ति भयो।
समस्या मात्रै होइन, समाधान पनि गरिदिउँ न।
त्यसलाई फेरि बुझौँ, ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते। शिवजीको उपासना गर्यो भने नेपालीहरू धेरैभन्दा धेरै कष्टबाट मुक्ति हुन्छन्, किनभने यो शिवले बनाएको देश हो, पार्वतीले रक्षा गरेको देश हो। त्यसकारण चाहिँ शिव जहाँ छन् त्यहाँ शक्ति हुन्छ। सबैभन्दा एउटै समग्रमा सबैले एउटै गरेर उपलब्धिमूलक चाहिँ त्यही हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ओके, हजुरलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएको। नव वर्षको जहाँ जाँदै सबैलाई शुभकामना, यहाँलाई पनि र सम्पूर्ण देशमा रहने। फेरि पनि यही याचना गर्छु, देश अत्यन्तै जर्जर अवस्थामा छ, त्यसबाट स्वार्थ प्राप्ति घृणा दोष होइन, माया गरिदिनुहोस्। म अञ्जुली थापेर भन्छु, नेपाल र नेपालीलाई जहाँ भए नि माया गरिदिनुहोस्। तपाईँले यो वर्ष माया गरिदिनु भयो भने नेपाल अगाडि बढ्छ। हस्, धन्यवाद।